नमस्ते, आज हामी गठे मंगल पर्वको बारेमा अलि गहिरिएर कुरा गर्दैछौँ। यो नेपालमा मनाइने, खास गरी नेवार समुदायमा प्रचलित एउटा अलि रहस्यमय तर सांस्कृतिक हिसाबले धेरै महत्त्वपूर्ण चाड हो नि, होइन?
हो।
हाम्रो छलफल चाहिँ गठे मंगल, बोक्सीको सन्त्रास र तान्त्रिक रहस्य भन्ने सामग्रीका अंशहरूमा आधारित हुनेछ। हाम्रो लक्ष्य के हो भने यो पर्वको खास मतलब के हो अनि यससँग जोडिएका ती अनौठा कथाहरू, बोक्सी र तान्त्रिक शक्तिसँगको सम्बन्ध, फेरि त्यो दिन गरिने परम्पराहरू, यसबारे बुझ्ने। एउटा कुराले त झन् अचम्म लाग्छ भन्छन् नि, गठे मंगलको रातमा बत्ती बालेर पीपलको रुख वरिपरि बोक्सीहरू घुम्छन् रे। त्यो चाहिँ के हो खास? ल, यसैबाट सुरु गरौँ न त।
अवश्य। गठे मंगल, जसलाई अब नेवारीमा गथामुगह चरे पनि भनिन्छ, त्यो हरेक वर्ष श्रावण कृष्ण चतुर्दशीका दिन पर्छ। यो दिनलाई विशेष गरी काठमाडौँ उपत्यका र अरू नेवार बस्तीहरूमा अन्ध्यारो शक्ति, दुष्ट आत्मा अनि अझ खासमा बोक्सीहरूको प्रभाव एकदमै बढी हुन्छ भन्ने मानिन्छ।
ए, त्यस्तो पो विश्वास।
हो, त्यसैले यसलाई चाड मात्रै भन्नुभन्दा पनि एक किसिमको सामूहिक सुरक्षा गर्ने दिन, एउटा अनुष्ठान जस्तो मान्न सकिन्छ।
हो त नि। स्रोतहरूमा पनि यसलाई बोक्सी र भूतप्रेत विरुद्धको रक्षा दिवस भनेर लेख्या देखिन्छ। सुन्दा अलि कस्तो कस्तो, एकातिर डर, अर्कोतिर त्यही डरबाट बच्ने उपाय पनि। यो डर र सुरक्षाको जुन एउटा द्वन्द्व छ नि, यही नै यस पर्वको एउटा मुख्य कुरा रहेछ कि कसो?
एकदमै एकदमै सही भन्नुभयो। यही कुराको जरो चाहिँ एउटा पुरानो लोककथामा भेटिन्छ, त्यो गठे राक्षसको कथामा।
ए।
भनिन्छ नि, धेरै पहिले गठे भन्ने एउटा खुबै शक्तिशाली डरलाग्दो राक्षस थियो रे।
ए।
उसले गाउँलेलाई साह्रै सताउने, बाटो छेक्ने, केटाकेटी तर्साउने, कति दुःख दियो दियो। उसको आतंकले सबै हैरान थिए।
अनि त्यो आतंक कसरी सकियो त? कोही आयो होला नि त हिरो जस्तो।
कथा अनुसार चाहिँ गाउँका एकजना मुख्य तान्त्रिक थिए रे, जसलाई माकुनी भन्थे। उनैले आफ्नो तान्त्रिक शक्ति प्रयोग गरेर गठेलाई हराए।
ए, माकुनीले।
हो, तर यहाँ अलि चाखलाग्दो कुरा के छ भने गठेलाई मारे पनि उसको आत्मा चाहिँ पुरै नष्ट भएन भन्ने विश्वास छ के।
ओहो, आत्मा चाहिँ रहिरह्यो।
त्यही, त्यो आत्मा हरेक वर्ष गठे मंगलको दिन फेरि सक्रिय हुन्छ रे, यस्तो मान्यता छ।
ए, त्यसै कारण पो हरेक वर्ष यो दिन यति धेरै सावधानी अपनाउनु पर्ने। अनि तान्त्रिकहरू र देवताहरूको के भूमिका हुन्छ त त्यसो भए?
हो, यही विश्वासले गर्दा गठे मंगलको दिन तान्त्रिकहरू अनि विभिन्न देवी देवताहरू, खास गरी अलि उग्र स्वभावका देवताहरू, ती जागृत भएका दुष्ट शक्ति र बोक्सीहरूलाई दबाउन एकदम सक्रिय हुन्छन् भन्ने मानिन्छ। यो त एक किसिमको वार्षिक आध्यात्मिक लडाईँ जस्तै भयो, होइन? समुदायले अदृश्य शक्तिहरू विरुद्ध आफ्नो डिफेन्स सिस्टम एक्टिभेट गरे जस्तो।
अँ, साँच्चै। अब त्यो सबैभन्दा रहस्यमय कुरामा जाउँ, पीपलको रुख, दियो अनि बोक्सी। स्रोतमा भनेको छ नि, रातमा हातमा घिउको दियो लिएर बोक्सीहरू पीपलको रुख वरिपरि घुम्छन् रे। सुन्दै अचम्म लाग्ने, किन होला त्यस्तो?
जनविश्वास अनुसार यो उनीहरूको तान्त्रिक साधनाको एउटा महत्त्वपूर्ण पाटो हो। यसबाट उनीहरू आफ्नो शक्ति बढाउन खोज्छन्। यहाँ दियोलाई सामान्य बत्ती मात्र होइन कि मन्त्र शक्तिको प्रतीक मानिन्छ, जसले उनीहरूको तन्त्र साधनालाई ऊर्जा दिन्छ।
ए, मन्त्र शक्ति।
हो। अनि पीपलको रुख त हिन्दू र बौद्ध परम्परामा कति पवित्र मानिन्छ नि, होइन? कतिपय अवस्थामा यसलाई आत्माहरूको वासस्थान वा दैवी शक्तिसँग जोडिएको ठाउँको रूपमा पनि हेरिन्छ।
भनेपछि पीपलको रुख एक किसिमको आध्यात्मिक हटस्पट जस्तो भयो, जहाँ मन्त्र शक्ति भएको दियो लिएर घुम्दा उनीहरूको शक्ति बढ्छ भन्ने मान्यता रह्यो त।
हो, त्यस्तै बुझ्न सकिन्छ। यसले प्रकृति र अलौकिक शक्ति बीचको एउटा गहिरो सम्बन्ध पनि देखाउँछ। तर यो सबै भइरहँदा गाउँलेहरू चुप लागेर बस्ने कुरा त भएन। उनीहरूले पनि आफ्नो सुरक्षाको लागि अनेक उपाय गर्थे। स्रोतहरूमा के भनिएको छ भने विशेष गरी गणेश र नृसिंह जस्ता रक्षा गर्ने देवताहरूको पूजा हुन्थ्यो।
ए, रक्षा गर्ने देवता।
अनि घर या टोलको नाकामा लुतह, त्यो भनेको विभिन्न खानेकुरा मिसाएर बनाएको बलि जस्तो, त्यो चढाउने चलन थियो, जसले भूत प्रेत र नराम्रो शक्तिलाई शान्त पार्छ भन्ने विश्वास थियो।
अनि घर घरमा चाहिँ व्यक्तिगत रूपमा केही गरिन्थ्यो कि?
गरिन्थ्यो नि। घरको मूल ढोकामा तान्त्रिक यन्त्र वा सुरक्षा मन्त्र लेख्या कागज टाँस्ने अनि फलामको किला ठोक्ने, निमको पात, सिस्नो, लसुन झुन्ड्याउने यस्तो चलन थियो। कति ठाउँमा त अझै पनि देखिन्छ।
मैले पनि देखेकी छु कतै कतै।
हो।
यी चिजहरूमा दुष्ट शक्तिलाई भगाउने गुण हुन्छ भन्ने विश्वास गरिन्छ। अनि अर्को कुरा, त्यो रात सकेसम्म घरबाहिर ननिस्किने, विशेष गरी केटाकेटी, गर्भवती महिलाहरूलाई अँध्यारोमा एक्लै हिँड्न नदिने, यस्तो सावधानी अपनाइन्थ्यो।
यो त पुरै समुदाय मिलेर गर्ने एउटा प्रतिरक्षा रणनीति जस्तो को देखियो त।
हो नि, सामूहिक प्रतिरक्षा नै हो।
अब समय त धेरै बदलियो। अहिलेको आधुनिक समाजमा यो पर्वको स्वरूप कस्तो छ त? के ती पुराना विश्वासहरू, अभ्यासहरू उस्तै छन् त कि केही फरक भएको छ?
केही हदसम्म त परिवर्तन आएको छ पक्कै पनि। आज धेरैजनाको लागि यो एउटा सांस्कृतिक पर्व, परम्परा धान्ने कुरा अनि सामाजिक जमघटको अवसर बढी होला। तर स्रोतले के पनि देखाउँछ भने यस पर्वसँग जोडिएको त्यो आत्मरक्षाको चेतना, तान्त्रिक शक्तिप्रतिको धारणा अनि परम्परागत अभ्यासहरूको जुन मनोवैज्ञानिक प्रभाव छ नि, त्यो अझै पनि समाजको एउटा तहमा जीवितै छ जस्तो देखिन्छ। यो पुरै अन्धविश्वास मात्रै हो भनेर पन्छाइहाल्न पनि गाह्रो छ। यसमा समुदायको ऐतिहासिक अनुभव, पहिचान गाँसिएको छ।
त्यसो भए यो सबैको निचोड के हो त? गठेमङ्गललाई खालि राक्षस र बोक्सीको कथा मात्रै भनेर हेर्नु त अलि साँघुरो हुन्छ होला।
निश्चय नै।
यो त नेपाली समाज, विशेष गरी नेवार समुदायको ऐतिहासिक डर, गहिरो श्रद्धा अनि अलि जटिल सामाजिक सांस्कृतिक संस्कारहरूको एउटा जीवन्त उदाहरण पो रहेछ।
हो।
यसले के देखाउँछ भने समुदायले कसरी नदेखिने, नबुझिने खतराहरूसँग जुझ्नका लागि आफ्नै किसिमका मनोवैज्ञानिक र सामाजिक उपायहरू विकास गरेको रहेछ।
एकदम। र यसले एउटा महत्त्वपूर्ण प्रश्न पनि उठाउँछ, कसरी यस्ता परम्पराहरूले समयसँगै आफ्नो बाहिरी रूप फेरे पनि भित्री सार वा त्यो मनोवैज्ञानिक काम गर्ने तरिकालाई चाहिँ निरन्तरता दिइरहन्छन्।
हो त नि।
कसरी यस्ता प्राचीन विश्वासहरूले आजको आधुनिक समाजको सोचाइ र व्यवहारलाई अझै पनि कतै न कतै प्रभाव पारिरहेका छन्।
साँच्चै विचार गर्नुपर्ने कुरा हो यो।
र अन्त्यमा एउटा कुरा सोच्नको लागि छोडेर जाउँ न त। यो कति रोचक छ है, कसरी अदृश्य शक्तिहरू, तान्त्रिक अभ्यासहरू अनि सुरक्षाका लागि गरिने अनुष्ठानहरू जस्ता पुराना अवधारणाहरू आज पनि यो विज्ञान र प्रविधिको युगमा पनि समुदायको पहिचान बनाउन, सामाजिक व्यवहारलाई डोर्याउन अनि डर र सुरक्षाको त्यो पुरानो सामूहिक भावनालाई जीवित राख्न सफल छन्।